फलाटे लगेको मलाई बिहे गरेर, अनि बोयामा बसेर आएको, म जबाट बिहे गरेर लगेको मलाई। बोयामा छ, निकै नै छ। मेरै छोरा दुई भाइ छ, जेठा र माइला उहीँ छ, जेठी छोरी उहीँ छ, बोयामै छ। अनि अरू पनि घिसिङहरू छ उहीँ नै। यो तुमलिङतिर पनि घिसिङहरू आएको छ, बोयाको घिसिङ। 86 वर्ष भन्दैछु। मेरो कति 6 भाइ छोरा भएकोमा 2 भाइ बालकामै मरेको, 4 भाइ छँदैछ, 2 बहिनी छोरी जन्मेको छँदैछ। मलाई मेरो लगनै 24 वर्षमा थियो अरे। अनि त्यति बेलै घिसिङसँग बिहे भएको। अनि म जुवामा माइत घर, अनि फलाटे लगो बिहे गरेर। खुसी नै भयो। हामी एक सय ठकठक ठुकठुक नभइकनै उसको जिन्दगी बित्यो। त्यस्तो बाजो जुजो नभइकनै उसको जिन्दगी बितेको।
कति वर्षको हुनुभयो बुवा बित्नुभयो?
कति 80-82 वर्षमा हो नि।
82 वर्षको उमेरमा बित्नुभयो।
छोरा छोरी सबै नाता नातिनी छ नि, नाति
नाता नातिनी नै भयो होला हौ।
त्यति छ, नाता नातिनी नै पलातिनीहरू त कति 10 जना 11 जना भइसक्यो।
10-11 जना।
नाता नातिनी त कति हो कति नै, कति छ कति नाता नातिनी। राम्रै छ, भनेकै छुइनँ मैले, राम्रै छ। के गर्नु, बुढाको त माया गर्दा गर्दै गइगयो, के गर्नु। नाता नातिनी बुहारीहरूले हेरिरहेकै छ मलाई, राम्रै छ। आफू नराम्रो भयो भने नराम्रो हुन्छ, आफू राम्रो भएपछि सबै राम्रै हुँदैन, राम्रै हुन्छ। गर्नु त के गर्थ्यो र, ऊ चाडा भाले चाहिन्थ्यो। हाम्रो घिसिङहरूको चाडा भाले चाहिन्छ। चाडा भाले चाहिँ नि पूजा गर्छु।
तोर्मा त बनाउँथ्यो नि यत्रो।
यत्रो कुदुमको काँचो पिठो मुछेर नि, चामलको पिठो मुछेर चलाउँथ्यो। घिसिङहरूको भित्र त वर्षौँ त अब भित्रै गर्छ, हाम्रो बाउहरूको चाहिँ बाहिर लगेर गर्छ है। होइन त भित्रै पूजा गर्छन् घिसिङहरूको त, घरभित्रै गर्छ। त्यही चाडा भाले मात्रै गर्छ, गर्दैन। अब गऱ्यो भने वर्षेनी दसैँमा गर्थ्यो, गरेन भने गर्थेन। वर्ष दिनमा एक फेर गर्थ्यो दसैँमा। अब चैत दसैँमा कि ठुलो दसैँमा गर्थ्यो, त्यसै गर्थ्यो। नभए अरू बेला गर्थ्यो। खै हामी त त्यो कुल गरेको ठाउँमा चाहिँ अब के कामले जानु र, उनीहरू गर्थ्यो, हामी वरिपरि हिँडिजान्थ्यो त केही पनि गर्थेन, केही पनि भन्थेन। तर अरू मान्छे चाहिँ त्यहाँ जानु हुँदैन अरे।
बाहिरको।
बाहिरको मान्छे जानु हुँदैन अरे, त्यहाँ छुनु हुँदैन अरे हाम्रो कुल गर्ने ठाउँ। अनि त्यति बेला त अघिको जस्तो त अचेल त छैन नि। अघि त त्यो जाँडको घ्याम्पा टाल्यो भने मान्छेकै मुन्टो तोडाउँथ्यो अरे भन्थ्यो। त्यस्तो पनि थियो अरे हाम्रो देउताहरू। नै बाङ्गो पारेर बिराम पार्थ्यो अरे क्या, घ्याम्पा टाल्नु नहुने अरे जाँडको घ्याम्पा, हो त्यस्तो हुन्थ्यो अरे। रातो लुगा लाएर दैलोमा उभिनु हुन्थेन अरे, टपक्कै टिप्थ्यो अरे, कि घरको जानलाई पिर्ने कि त्यो अर्कालाई पिर्ने, त्यस्तो थियो अरे अघिको देउता सतसतको। अचेल त कुन छ, अचेल पनि त म मात्रै बस्छु त उता पूजा गर्नेपट्टि, अरू यस्तो पर सर्नेहरू त्यहाँ पस्नु हुँदैन, अरू गाउँको मान्छेहरू पस्नु हुँदैन त त्यहाँ गाउँको देउता। हाम्रो पूजा गर्ने थानपट्टि म मात्रै बस्छु, अरू वरपरको मान्छे पस्नु हुँदैन। हाम्रो उहाँ पनि त्यस्तै छ, बारेर पूजा गर्ने ठाउँमा बारेको छ उहाँ त, यहाँ त बारेको छैन, तर म मात्रै बस्छु। म एकपट्टि खाटमा बस्छु, एकपट्टि पूजा गर्छु। आफ्नो पौर अनुसारको खानु पाउँथ्यो हो कि। अनि के गर्नु, त्यति बेलाको समयमा त्यस्तो पढ्ने लेख्ने छैन। मैले पढेको एउटा कखै पढिनँ, पढेन। मेरो छोराहरूले पनि पढेको छैन है। साइला छोरादेखि उँधोकोले चाहिँ अलिअलि पढेको छ, जेठा र माइलाले कखै नपढेको छ, पढेन। ठुली छोरीले पनि पढेन, कान्छी छोरी साइला कान्छा यतिले चाहिँ पढ्यो, अलिअलि पढेको छ। पहिला दुःख नै, पहिला त दुःख थियो नि त। दुःखभन्दा पनि साह्रै दुःख पनि होइन, ठिकैको दुःख थियो, के गर्नु आफ्नो ठाउँ अनुसारको। धरानको भारी पनि बोकेँ। म भारी बोक्नु कहाँ कहाँ म पुगेँ भने ताल बिरौटोसम्म आलुको भारी लिन चाहिँ गएँ। वहाँदेखि 10 पाथी 10 पाथी 12 पाथी आलु चाहिँ ल्याइ पुऱ्याएँ ताल बिरौटोदेखि। वहाँ किन ल्याएको भने बिउ आलु दुने पाउँथ्यो र बिउ आलु ल्याएको वहाँबाट मजुवामा हुँदा, माइतमा हुँदा। धरानको भारी कतिखेप बोकेँ। बाउ भाइहरू बालक कि सबैभन्दा 9 बहिनी छोरीमा भाइहरू दुईवटा पछिबाट भाइहरू। अनि त्यस्तो हुनाले मैले दुःख पाएको, बाउसँग हिँड्नु पनि भारी बोकेर। सबै जेठो भाइहरू दुईवटा छँदैछ, अझै भदैहरू कान्छा भाइको 6 भाइ छ। मलाई बिहे गरेपछि पनि भारी बोकेर हिँड्नु चाहिँ परेन, बिहे गरेपछि हो कि भारी बोकेर चाहिँ हिँड्नु परेन। माइतमा हुँदा चाहिँ दुःख, अरू दुःख खानु दुःख नभए पनि भारी बोकेर चाहिँ दुःखै गरेँ। काठ बोकेर कति हिँडेँ, दिङ्लाको दोकान बनाउनु काठ कति बोकेँ, धरानको भारी कति बोकेँ थाहै छैन।
बानी सबै राम्रो थियो।
राम्रै थियो, मलाई कुटेन पनि, हक्राएन पनि, केही पनि गरेन, राम्रै थियो।
ठुलो बोली नै बोल्नुहुन्न थियो नि त।
सानोलाई पनि सानो बोली गरेर बोल्ने थियो, हजुर तपाईँ भन्ने बोली थियो मेरो बुढाको। त्यस्तो थिएन, त्यस्तो हकार पकारको बोली थिएन। खान्थ्यो, एक हारी जाने खाइसक्थ्यो, एक गिलास रक्सी त स्वाट्टै भुइँमै नराई खान्थ्यो। तर त्यस्तो खाएर पनि यस्तो लडाइँ झगडा केही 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 नगर्ने, झगडा भनेको बन्दै नगर्ने त्यस्तो थियो। ऊ 94 सालको, म 96। म साह्रै हिँडिनँ है, यस्तो हरेकको टिका लाएर पनि हिँडिनँ, म नक्कल पारेर पनि हिँडिनँ, आफ्नो चाहिँदो बात बोलेर हिँड्थेँ। 50 जनासम्म हिँड्थ्यौँ भारी बोकेर, छोरा मान्छे छोरी मान्छे। तर हामी त्यस्तो छटाइ फटाइको बोलेर हिँड्थ्यौँ। अब दोहोरो भारी बोक्दा त धरानदेखिको कोही बेला 12 दिनसम्म लाग्थ्यो। पोहोर दोहोरको भारी बोक्दा नि उँभोबाट पनि भारी लिएर आयो, यताबाट पनि भारी लाँदाखेरि यता उँधोबाट कपडाको भारी, त्यो खिर्ची मिर्ची के के को भारी लाँदाखेरि यताबाट उँभोबाट अलैँची ल्यायो, सुन्तला ल्यायो, त्यसो गर्थ्यौँ हामी। धरानको भारी बोक्थ्यौँ। त्यति बेला हिलेतिर थिएन खै, त्यति बेला यो अचेलको जस्तो अनि हेल्प हाउस केही थिएन। मलाई पहिलाको जन्मिँदाखेरि चाहिँ 12 दिनसम्म व्यथा लाग्यो। मैले यस्तो भयो पनि भनिनँ, त्यत्तिकै काम गर्दै हिँड्दै, काम गर्दै हिँड्दै गरेँ। अब सासू ससुरा मात्रै थियो, अनि सासू ससुरा बुढा मात्रै, अब कसलाई भन्नु, भनिनँ पनि, यस्तो भयो मलाई पनि भनिनँ पनि। अनि 12 दिनको दिनमा नानी जन्मेको त्यो पहिलाको चाहिँ। अनि त्यस्तो गर्दै बिमार लागेर जन्मेको। दुई भाइ चाहिँ खुरुखुरु गयो। त्यति बेला थिएन पनि, हस्पिटल पनि थिएन, गएन पनि। त्यहाँदेखि त्यो दुईवटा नानी गइसकेपछि आफै झन्डै बितेँ। के भयो भने मलाई एकदमको खरो लाग्ने बिमार भयो, खरो लाग्ने बिमार भयो। अनि त्यो नराम्रोले उठान गरेको रहेछ नि त, 3 जिउ पुऱ्याउँछु भनेर। अनि हो त्यस्तो गरेको गर्दाखेरि अनि त्यहाँबाट माइत गाउँमा झन्डै झाँक्री थियो। अनि त्यो खरो लाग्ने म त हिँड्नु अब हिँड्नै नसक्ने भएँ नि त त्यो 3 महिना खरो लाग्दा। अनि 3 महिना खरो लाग्दा त त्यस्तो हिँड्नै नसक्ने भएँ, पालीबाट झर्नु पनि नसक्ने भएँ। म त पालीमा बसेर लिस्नु लेउै लाग्यो, म झर्नु नसकेर नि पिसाब गर्दा गर्दा लेउै लागेको छु। अनि ससुराले भन्यो, आइज बुहारी म आङमा बोकेर झार्छु भनेर पनि भन्यो। ससुरा गएर आङ पनि थाप्यो। ससुरा पर्दैन बाबु, म आफै झार्छु भनेर आफै घिसिएर झरेँ। त्यहाँबाट अनि बुढा मान्छेले, बुढाले चाहिँ फेरि लु म बोकेर लान्छु, अब यहाँ भएन, म बोकेर भए पनि पुऱ्याउँछु भन्यो। अनि बिहानै हिँडेको फलाटेबाट बिहानै हिँडेको बेलुका रामारेममा पुगेँ। यसरी कोही ठाउँ उकालोमा चाहिँ चार पाउले टेक्दै हिँड्ने, अनि तेर्सोमा चाहिँ बिस्तारै लौरो टेकेर हिँड्ने। त्यसो गर्दै बेलुका पुग्यो। अनि बेलुका पुग्दाखेरि उहाँ जाँदाखेरि भदौरे पूर्णिमाको दिन छ, पूर्णिमाको दिन चिन्ता बस्ने उहाँ। अनि त्यो चिन्ता बसेको ठाउँमा गयौँ। अब आफ्नै जेठो बाउ झाँक्री थियो, अनि आफ्नै बाउ फाल्दा होइन, पर परको। अनि ऊ चिन्ता बस्ने ठाउँमा गएको त पहिला उसको नसकिकनै मेरो जोखाना आयो। अनि बडगरा पुगिसकेछ, यस्तो उस्तो भन्दै ज्वाइँलाई बोल्नु थाल्यो, यस्तो यस्तो खोज्छस् कि जिउ मार्छस् भनेर भन्नु थाल्यो। अनि खोज्छु म भनेर भन्यो। भन्दाखेरि अनि एउटा बाख्राको पाठा अनि एउटा कुखुराको भाले परेवा भनेर भन्यो। त्यहाँदेखि अनि घरमै थियो बाख्राको पाठा र कुखुरा चाहिँ, परेवा चाहिँ खोजेर लगेर गयौँ। अनि झाँक्रीसँग उहाँ त्यो चिन्ता राखेको ठाउँमा यताउता गरिदिएपछि अलिक सन्चो भयो नि त, मलाई त्यो खाना लाग्यो, अलिक सन्चो भयो। अनि पछि पूजा गर्नु अब महिना दिनतिर हो कि डेढ महिनातिर होइन 15 दिनतिर कता पूजा गर्नु लग्यौँ। त्यो झाँक्री लगेर झाँक्रीसँग जाँदा त उहाँ त्यो पुजारी दैलो लगाएर हिँडेको छ, राम्रो राम्रो लाउनु पाइएन नि त। अनि राम्रो राम्रो जात जातको लुगा चाहिँ लाउनु पाएन हामीले। खाडीहरू रङ्गाएर पनि लाएँ मैले। यस्तै छ कि भारी बोकेर चाहिँ हिँडेको, तर म त्यसरी हिँडेकै हो। तर हिँडे पनि बाउ कस्तो भने बाउ रोगी कि बाउ एकदम रुखबाट 3-4 फेर रुखबाट लडेर बाउ खँचा थियो। अनि बाउ साथी जाने अलिअलि बोक्थ्यो भारी। अनि हामीले एक मन भारीमाथि अब 3 पाथी त मकैको च्याख्ला बोक्नु पर्थ्यो नि त उहाँबाट, 3 पाथी मकैको च्याख्ला। अनि त्यो माथि फेरि पकाउने भाँडा चाहियो, खाजा चाहियो। भुटेको मकै बोक्थ्यौँ 20 माना जति भुटेको मकै खाजा बोक्थ्यौँ।